मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामीले तपाईलाई व्रतमा खाइने सुजीको हलुवा कसरी बनाउने भनेर सरल उपाय लिएर आएका छौँ। नियमित खानपानमा प्रयोग गर्न सकिने सुजी प्राय धेरैले खानुभएको होला। सुजीको प्रयोग हामीले नास्ताको रूपमा हलुवा बनाएर सेवन गर्न सक्छौँ। गहुँले बनेको सुजीमा पौष्टिक गुण भएको हुन्छ। त्यसैले आज हामी यही स्वास्थ्यको लागि लाभदायक सुजीको हलुवा कसरी बनाउने भनेर सिकाउँदैछौँ। लागौँ है त यसलाई चाहिने सामग्रीहरूतर्फ। एक कचौरा सुजी, चिनी, पिस्ता, काजु, किसमिस, बदाम, सुकमेलको धुलो, घिउ, दुध। यति सामग्री तपाईले तयार पारेपछि सबैभन्दा पहिले एउटा भाँडोमा पानी तताउनुहोस्। पानी हल्का तातेपछि त्यसमा अघि तयार पारेको दुध र सुकुमेलको धुलो हालेर मजाले उमाल्नुहोस्। त्यसमा चिनी पनि हालेर उमाल्नुहोस्। त्यसपछि अर्कोतिर ग्यासमा प्यान तताउनुहोस्। प्यान तातेपछि त्यसमा सुजी हालेर राम्ररी फ्राई गर्नुहोस्। जब सुजी राम्ररी फ्राई हुन्छ अनि त्यसलाई एउटा छुट्टै भाँडामा निकालेर एकछिन सेलाउनुहोस्। अब फेरि सोही प्यानमा घिउ हालेर तताउनुहोस्। घिउ तातेपछि त्यसमा काजु, बदाम र पिस्तालाई हालेर गोल्डन ब्राउन नभइन्जेलसम्म फ्राई गर्नुहोस्। काजु, बदाम र पिस्ता पनि फ्राई भएपछि त्यसमा अघि फ्राई गरेको सुजी पनि हालेर राम्ररी फेरि फ्राई गर्नुहोस्। अब एकछिन यी सबै चिज फ्राई भएपछि त्यसमा अघि उमालेको पानी र दुधको घोल हालेर लेदो नभइन्जेलसम्म पकाउनुहोस्। अन्त्यमा पानी सुकेर बाक्लो लेदो भएपछि तयार भयो। हेर्नुस् त, एकदमै मिठो सुजीको हलुवा। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।